प्राय औषधिको स्वभाव पहिले देखिन्छ टर्रो हुने, ती हुन्छन् परिणाममा तर बडो कल्याणलाई लिने। हिजो मन्त्री भएको थिएँ भनेर अहिले तिमीलाई अध्यक्ष चाहियो? क्षमता ल्याउ न। पात्र भन्ने कि कुपात्र भन्ने होइन। अब निर्मल निवासलाई बोकेर हिँड्दिन, होइन हिमानीले यो तातो पानी लगाओस्, सुहाउँछ। राप्रपाको संस्थापक कमलजी होइन। टाउकोमा कफन बाँधेर म हिँडेँ भनेर भन्ने हो भने तपाईँ संवैधानिक राज संस्थाका लागि हिँड्नुभयो कि तपाईँ अरूले भने जस्तो निवर्तमान भएका राजा ज्ञानेन्द्रका लागि हिँड्नुभयो? पुलिसको लाठी खाएर सडकमा पछारिएको मान्छे म पनि हो भनेदेखि टाउकोमा कफन तपाईँले मात्रै बाँध्नु भएको थियो। अनि तपाईँले त्यो कफन बाँधे बापतमा कति अर्बको सम्पत्ति शान शौकत हासिल गर्नुभयो? निवर्तमान अध्यक्षजीको सैद्धान्तिक निष्ठामा विचलन भएको कुरा यसले देखिँदैन। म पराजय भएँ, म जतिको मान्छे पार्टीमा आवश्यक थिएन होला, मतदाताले मत दिएनन्। राजा ज्ञानेन्द्रलाई फोटोमा देखाएछ, अरू चिन्या पनि छैन, भेट्या पनि छैन। विष्णु भट्टराईलाई भोट नदे त राजा ज्ञानेन्द्रले त भनेनन् होला। क्षमताका साथ भन्न सक्छु, मेरो लेभल मेरो बराबरको अर्को वरिष्ठ अधिवक्ता पार्टीमा पनि छैन।
तपाईँ कता लाग्नुहुन्छ?
म त राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्छु। मलाई पत्रकारहरूले सोध्नुहुन्छ, तपाईँ पराजित हुनुभयो, कुन गुटमा हुनुहुन्थ्यो भनेर। म राप्रपावाला गुटमा मात्रै थिएँ। कमल थापाजी जस्तो व्यक्तित्वले यस्ता कुराहरू गरेर उहाँले अझै आफ्नो औकात र उचाइलाई फेरि रसातलमा पुर्याउने काम नगर्दा राम्रो हुन्छ। कमलजीले जे प्रकारको यो व्यवहार गर्नुभएको छ, यसले पार्टीको एकता अधिवेशन होइन, एकताको अधिवेशन। राजेन्द्र लिङ्गदेनजीलाई झापाबाट मान्यको निर्वाचन जिताउँदाखेरि कमल थापाको योगदान छैन र? पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825मै भनेका थिए, प्रजा मोटा भया दरबार बलियो रहन्छ। जनताले मलाई मत दिएनन् भन्दैमा राजा ज्ञानेन्द्रलाई दोष लगाउने कुराले गर्दा यो पृथ्वीनारायण शाहप्रतिको पनि अपमान हो। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता त हो, हेक्का रहोस् कि कस्तो कस्तो मान्छेहरूलाई ल्याएर बनाइएको रहेछ। कमल थापाले कफन बाँधेर लौरो खाँदा मैले लौरो खाएँ, उसले यत्रो राज्य सत्ता दोहन गर्न पाएला मैले के पाएँ? पार्टीको नेतृत्व जे परिवर्तन गर्यो त्यो ठिक गरेछ भन्ने बुझ्नु पर्यो। तपाईँले राजा ज्ञानेन्द्रलाई किन जोड्नु पर्यो? ज्ञानेन्द्र त भोट हाल्न आएका थिएन। ज्ञानेन्द्रले भनेको मान्ने जति चाहिँ राज संस्थावादी, अनि तपाईँलाई भोट हाल्ने जति चाहिँ गणतन्त्रवादी हुन्। 431वटा मत बदर गरिएको छ। म पनि त्यो महाधिवेशनको सहभागी हुँ। म यसलाई पुस्तान्तरण भन्दिनँ, यो पात्रान्तरण हो, पात्रको परिवर्तन मात्रै हो। मैले एभरेस्ट नेपाल मार्फत विनम्रताका साथ पार्टीका साथीहरूलाई अनुरोध गर्न खोजेको के हो भने नेताको देवत्वकरण, कार्यकर्ताको दासत्वकरणबाट मुक्त हुनुहोस्।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीको भर्खरै सम्पन्न महाधिवेशनबाट विषयवस्तुको उठान गरौँ। राजेन्द्र लिङ्गदेनको जितलाई यहाँले कसरी हेर्नुभएको छ?
पार्टीमा जसले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गर्छ त्यस्तो पार्टीमा पार्टीको महाधिवेशनबाट एउटा कुनै उम्मेदवार निर्वाचित हुनुभयो भने त्यसलाई कुनै ठुलो महान कुरा हेर्नुपर्ने कुरा छैन। एउटा नियमित प्रक्रिया अन्तर्गत निर्वाचन सम्पन्न भयो र राजेन्द्र लिङ्गदेनजी निर्वाचित हुनुभयो, यति कुरामा हेर्छु मैले।
अब संस्थापक रहेका व्यक्तिलाई हराएर पुस्तान्तरणको प्रक्रिया सुरु भयो। मुसा प्रवृत्ति भन्थे जो पुरानो नेतृत्वलाई, त्यसलाई हटाउनलाई चाहिँ नि यो अहिलेको नेतृत्व सक्षम भयो। कार्यकर्ताको रोजाइ अब पार्टी नयाँ पिँढीमा हस्तान्तरण भयो भन्ने खालका बुझाइहरू पनि भएका छन् नि।
सबैले आफू अनुसारको बुझ्न पाउने स्वतन्त्रता हुन्छ। म यसलाई पुस्तान्तरण भन्दिनँ, यो पात्रान्तरण हो, पात्रको परिवर्तन मात्रै हो। तपाईँले पुस्ता भनेर उमेर खोज्नु भएको हो भने अहिले अमेरिकाको राष्ट्रपति जो बाइडेन 84 वर्षको हुनुहुन्छ। त्यहाँ त्यो अमेरिकी नागरिकलाई यति कुरा थाहा छ कि छैन?
र अहिले निर्वाचित हुनुभएको अध्यक्षजी उहाँ पनि 56-57 वर्षको मान्छे हो। अब तपाईँहरूले अब युवा भनेर भन्नुहुन्छ, किनभने 60 वर्षका अगाडि त 56 वर्षका मान्छे त युवै त हो नि। यसलाई त्यसरी हेर्नुभन्दा पनि पार्टीमा नयाँ नेतृत्वको चयन प्रतिनिधि पार्टीका महाधिवेशन प्रतिनिधिहरूले गर्नुभयो र निवर्तमान निर्वाचनद्वारा निवृत्त भएको पार्टीका अध्यक्षको जुन उहाँको व्यवहार, बानी, चरित्र, उहाँले गर्नुभएको विगतमा गर्नुभएको काम कार्यवाही, गणतन्त्रको संविधानलाई आत्मसात गरेर अगाडि बढ्ने उहाँहरूको प्रतिबद्धता, वर्तमान संविधानप्रति प्रतिबद्ध रहन्छु म भन्ने प्रतिबद्धता, राष्ट्रपतिलाई विद्यादेवी भण्डारीजीलाई राष्ट्रपति बनाउनलाई समर्थन सहमति गर्ने, गणतन्त्रको राष्ट्रपतिलाई संस्थागत गरेर राजतन्त्र ल्याउँछु भन्ने, यी सम्पूर्ण विगतका जे गतिविधिहरू थिए ती गतिविधिहरूमा पार्टी कार्यकर्ताहरूको बेहद वितृष्णा रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र फेरि अर्को कुरा के भने म पनि त्यो महाधिवेशनको सहभागी हुँ, ठ्याक्कै त म यति नै भन्न सक्दिनँ, तर 42-43 सय महाधिवेशन प्रतिनिधिको रूपमा आएका रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूमध्ये 1816 मत ल्याएर वर्तमान अध्यक्षजी निर्वाचित हुनुभयो। 1616 मत ल्याएर निवर्तमान अध्यक्ष कमल थापाजी पराजित हुनुभयो। कुरै गर्ने हो भने त 4500को बहुमत त 4200को बहुमत त कसैले पनि ल्याउनु भएन। साँच्ची भन्ने हो भने 4000 4200 कार्यकर्ताहरूले त मतदानै गरेन रहेछन्।
431वटा मत बदर भएको छ,
431वटा मत बदर भएको छ भन्नुपर्छ, 431वटा मत बदर गरिएको छ। किनभने जानी जानी मैले बदर नगरी त बदर भएन नि त्यो। त्यसकारणले गर्दाखेरि हो त्यसैले यो सबै कुरालाई हेर्दाखेरि अहिले जुन प्रकारको स्वप्न महलै जस्तो कुरा गर्नुहुन्छ पार्टीका साथीभाइहरूले, एउटा निर्वाचनको नियमित प्रक्रियामा भएको जय पराजयको परिणतिलाई लिएर पार्टीलाई नै क्षति पुग्ने, पार्टीमा नै गुटबन्दी पैदा हुने खालका अभिव्यक्तिहरू अभिव्यक्त नहुँदा राम्रो हुन्छ।
मतदाताले बदर गरे, दुईटैलाई रुचाएनन्। त्यसको सुरुवात त भयो नि सर। जस्तो अध्यक्षमा हार्ने साथै अध्यक्षले जुन खालको ट्विट गर्नुभयो, राजाको भलो होस्, निर्मल निवासको नाङ्गो हस्तक्षेपको भत्सना गर्दछु, 63देखि राजसंस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो भन्नुभयो, हिमानी शाहलाई रिट्विट गर्नुभयो, अनि फेरि शपथ ग्रहण कार्यक्रम नै बहिष्कार गर्नुभयो। अब एउटा नेतृत्व स्वाभाविक प्रक्रिया हो यो चुनावबाट। अब अर्को कोही व्यक्तिले अब आयो, प्रतिस्पर्धा गर्यो, उसले जित्यो भने त सहर्ष स्वीकारेर पार्टीलाई चाहिँ बढाउँछु भन्नुभन्दा व्यक्तिगत पदमा चाहिँ लालच यत्रो हुँदो रहेछ कि अथवा के हो, असहिष्णु प्रवृत्ति हो यो?
अब त्यसैले गर्दाखेरि यो महाधिवेशनले पार्टीको नेतृत्व जे परिवर्तन गर्यो त्यो ठिक गरेछ भन्ने बुझ्नु पर्यो। होइन भने तपाईँ निर्वाचनमा महाधिवेशन प्रतिनिधिहरूले तपाईँलाई पत्याएनन्, तपाईँलाई मतदान गरेनन्, हिजो तपाईँलाई देवत्वकरण गर्ने कार्यकर्ताहरूले आज तपाईँलाई मतदान गरेनन् भने तपाईँले महाधिवेशन पार्टीका महाधिवेशन प्रतिनिधिहरूलाई अपमान गरेको होइन। तपाईँले राजा ज्ञानेन्द्रलाई किन जोड्नु पर्यो? ज्ञानेन्द्र त भोट हाल्न आएका थिएनन्। अब ज्ञानेन्द्रले भने बमोजिम उहाँहरूलाई मत नहालेको हो भने र ज्ञानेन्द्रले भनेको मान्ने जति चाहिँ राज संस्थावादी अनि तपाईँलाई भोट हाल्ने जति चाहिँ गणतन्त्रवादी हुन्। के हुन् त? तपाईँले भोट, जसको भोट पाउनुभयो ती तपाईँलाई मतदान गर्ने मान्छे ती चाहिँ संवैधानिक राज संस्थावादी होइन।
र जुन राजनीतिको उचाइमा तपाईँ, म त अहिले पनि भन्छु, हुनुहुन्छ, कमसेकम एउटा निर्वाचनको पराजयको पीडा यसरी व्यक्त गरेर एउटा निर्वाचनमा पराजय हुने बित्तिकै राजनीतिक सिद्धान्त निष्ठाबाट विचलन भएको यो तपाईँले प्रमाणित गर्दा तपाईँलाई नै अरू नोक्सान त हुँदैन। संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाल हारेको हो। यस कारणले गर्दाखेरि यो अहिले निवर्तमान अध्यक्षजीले जे कुरा भन्नुभयो यो स्वाभाविक पनि छैन र सान्दर्भिक पनि छैन र यसरी व्यक्तिगत अहम तुष्टि गर्ने, अब टाउकोमा कफन बाँधेर म हिँडेँ भनेर भन्ने हो भने तपाईँ संवैधानिक राज संस्थाका लागि हिँड्नुभयो कि तपाईँ अरूले भने जस्तो निवर्तमान भएका राजा ज्ञानेन्द्रका लागि हिँड्नुभयो? होइन भने पृथ्वीनारायण शाहको पालिदेखि अहिलेसम्म त 10औं 12औं पुस्ता राजा भयो होला, भोलि पनि अर्को कोही राजा हुन्छ होला राज संस्था मान्दाखेरि त। यस कारणले गर्दाखेरि निवर्तमान अध्यक्षजीको सैद्धान्तिक निष्ठामा विचलन भएको कुरा यसले देखिँदैन।
उहाँले त मुद्दा बोक्दिनँ भनिसक्नुभयो त, आफ्नो समूहको भेला राख्नुभयो।
एकैछिन
अब चाहिँ नि यो निष्कर्ष के निकाल्नुभयो भने अब राजा पनि नबोक्ने, मुद्दा पनि नबोक्ने। कविता सेयर गरेर बस्नु भएको छ,
होइन, एकैछिन। उहाँको बारेमा यति छलफल र टिप्पणी गर्दाखेरि र अलि विगतको कुरालाई स्मरण गर्दाखेरि नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हुँदा जतिखेर त्यो पार्टीको प्रवक्ता म वरिष्ठ अधिवक्ता विष्णु भट्टराई थिएँ, तपाईँ अध्यक्ष हुँदा हामीले 7.5 लाख मत पायौँ, 6.5 लाख मत पायौँ, 92 लाख मत खसेकोमा भने त्यसमा तपाईँले संविधान सभामा संसद सदस्य रोज्दाखेरि वीरगञ्जका व्यापारीलाई ल्याएर रोज्नुभयो, ती कहाँ पार्टीका मान्छे थिए? अनि तपाईँले बनाउनु भएका मान्य सदस्यहरू राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका 54 सदस्य पनि नभएको मान्छेलाई ल्याएर तपाईँले मन्त्री बनाउनु भयो। त्यति मात्रै होइन, तपाईँले मन्त्री बनाएका उपसभामुख बनाएका मान्छेहरू अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले पार्टीको झन्डा बोकेर हिँडेका छन्। अनि पार्टीमा काम गर्ने ती कार्यकर्ताहरू जतिखेर यो संविधान लागू हुने अथवा जारी हुने अवस्था थियो, बिजुली बजारमा हामी जुलुस लिएर जाँदै गर्दा पुलिसको लाठी खाएर सडकमा पछारिएको मान्छे म पनि हो भनेदेखि टाउकोमा कफन तपाईँले मात्रै बाँध्नु भएको थियो। अनि तपाईँले त्यो कफन बाँधे बापतमा कति अर्बको सम्पत्ति, शान शौकत हासिल गर्नुभयो र म जस्तो मान्छेले के हासिल गरेँ होला? तर पनि अब अहिले निर्मल निवासलाई तपाईँले जे भन्नु होला नभन्नु होला, अहिले म पराजय भएँ, म जतिको मान्छे पार्टीमा आवश्यक थिएन होला, मतदाताले मत दिएनन्, तर के भने आफूलाई अत्यन्त निर्मल निवासको निकट हुँ भन्ने मैले त राजा ज्ञानेन्द्रलाई फोटोमा देखाएको छ, अरू चिन्या पनि छैन, भेट्या पनि
अहिलेसम्म भेटघाट भएको छैन।
छैन। अनि मलाई त विष्णु भट्टराईलाई भोट नदे त राजा ज्ञानेन्द्रले त भनेनन् होला, तर के भने निर्मल निवासका निकटका हुँ भन्ने मान्छेहरूले मलाई मत दिएनन्। अब मैले त्यो कुरा चाहिँ मेरो सिद्धान्तसँग जोड्ने, मत त एकचोटि आउने हो, 3 वर्ष 4 वर्ष 5 वर्षमा, सिद्धान्त त निरन्तर हुन्छ होला नि। त्यसैले मैले तपाईँलाई निवेदन गर्दछु, नेता पतित हुन्छ, नेतृत्व पतित हुन्छ, नेतृत्व बच्चलन पनि हुन सक्छ, तर नीतिको पतन हुँदैन। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल, एउटा चुनावमा म अध्यक्षको चुनाव हारेँ अथवा म केन्द्रीय सदस्य पदको लागि निर्वाचन हारेँ भने हरेक निर्वाचन पछाडि सिद्धान्त बदल्दै जाने हो भने म कहाँ पुगौँला? र यो कुरा कमसेकम फेरि पनि म भन्छु, हामी हिजो सँगै काम गरेको जे गरेको होला, अब उहाँहरू धेरै ठुलो हाई प्रोफाइलमा पुग्नुभयो, तर कमसेकम कमल थापाजी जस्तो व्यक्तित्वले यस्ता कुराहरू गरेर उहाँले अझै आफ्नो औकात र उचाइलाई फेरि रसातलमा पुर्याउने काम नगर्दा राम्रो हुन्छ।
तर उहाँले त दल खोल्न आँट्नु भएको छ भन्ने कुराहरू पनि सुनियो। अर्को चाहिँ उहाँको भतिज जसले केन्द्रीय सदस्य जित्नुभयो, अब उहाँले चाहिँ राजीनामा दिन्छु भनेर घोषणा गरिसक्नुभयो।
ठिक छ। त्यसैले गर्दाखेरि मलाई पत्रकारहरूले सोध्नुहुन्छ, तपाईँ पराजित हुनुभयो, कुन गुटमा हुनुहुन्थ्यो भनेर। मैले अहिले पनि भन्दैछु, म राप्रपावाला गुटमा मात्रै थिएँ। दुइटैले उम्मेदवारी घोषणा गर्दा मैले भनेको हुँ, कार्यकर्ताहरू, सम्पूर्ण कार्यकर्ताहरूको अगाडि दुवै व्यक्तित्वले म पार्टीको अध्यक्षको लागि उम्मेदवार छु भनेको भए त्यो एकताको अधिवेशन हुन्थ्यो। तर तपाईँले आफ्नो गुटको उम्मेदवारी घोषणा कुनै ठाउँमा गर्नुभयो, मैले कुनै अर्को ठाउँमा गरेँ भने म कहाँ मेरो उम्मेदवारी घोषणामा आउने मान्छेलाई अर्कोले होइन त्यसकोमा किन गइस् भनेर पार्टीको साथीले भन्ने, अनि उसकोमा जाने मान्छेलाई होइन त्यस कहाँ पनि जानुहुन्छ, यता हाम्रोमा आउनुपर्छ। तपाईँले पार्टीको एकताको अधिवेशन होइन हरिजी, यो मैले तपाईँलाई जुन फेनोमेना बताएँ र अहिले तपाईँले कमलजीले जे प्रकारको यो व्यवहार गर्नुभएको छ, यसले पार्टीको एकता अधिवेशन होइन, ए कताको अधिवेशन, त कता म कता होइन भनेदेखि यी पार्टीका शीर्षस्थ हुँ भन्ने प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा लगायतका व्यक्तित्वले कमसेकम उम्मेदवारी घोषणा गर्दा तपाईँहरू दुईजना एउटै मञ्चबाट एउटै फ्लोरबाट उम्मेदवारी घोषणा गर्नुहोस् भन्नु पर्दैन। मैले मेरो समर्थन कमलजीलाई छ, मेरो समर्थन लिङ्गदेनजीलाई छ भनेपछि पार्टी यदि ब्रेक भयो भने यो ब्रेक गरेको अब्जस तपाईँहरू लिनुहुन्छ कि लिनुहुन्न? एक। र अर्को कुरा के हो भने तपाईँले जति मान्छेहरूलाई मन्त्री बनाउनु भयो होला, कमसेकम अहिले प्रतिनिधि सभाको चुनावमा उठेर 5 भोट ल्याउन नसक्ने मान्छे जसलाई कमल थापाले मन्त्री बनायो होला, ती कति कृतज्ञ होलान्, ती उसको मान्छे हुन सकेनन्। होइन, अब कमलले नचाहिँदो बदमासी, बदतमिजी, दादागिरी, बदमासी गरेको थियो भने उसले गरेको बदमासीलाई प्रतिकार गरेर तपाईँ संसदबाट बाहिर निस्किनुभयो, तपाईँ त्यहाँको सदस्य पदबाट बाहिर निस्किनुभयो, अहिले तपाईँ ताली बजाउनुहुन्छ। हिजो तपाईँले कति पैसा तिरेर, जो तपाईँ पार्टीको सामान्य सदस्य पनि हुनुहुन्न थियो, कति पैसा तिरेर त्यो मान्य र मन्त्री हुनुभएको थियो, अनि त्यसैको उठाउने भन्दा बाहेक केही काम गर्नुभयो? त्यसैले र अहिले जितेको नेतृत्व राजेन्द्र लिङ्गदेनजी पनि पटक पटक सत्तामा कमलहरू मन्त्री हुँदा र आदि इत्यादि के र के हुँदाखेरि पार्टीको जिम्मेवारमा धवल शमशेरजी हुनुहुन्न थियो, राजेन्द्र लिङ्गदेनजी हुनुहुन्न थियो। तपाईँले नेतृत्वलाई त्यो कुरा गर्नबाट रोक्नुभयो कि रोक्नु भएन? यसै कारणले दोष रहित राजनीतिमा दोष रहित र सर्वगुण सम्पन्न कोही पनि हुँदैन। तर तपाईँ र मेरो बिचमा द्वन्द्व भयो भन्दैमा हामीले मानेको राज संस्थालाई विवादमा ल्याउने काम गर्न कमल थापाजी जस्तो व्यक्तित्वलाई शोभा दिने विषय चाहिँ होइन।
अब उहाँले अघि भनिहालियो, निष्कर्ष नै निकाल्नुभयो, आफ्नो गुटको भेला पनि डाक्नुभयो। तर उद्घाटन सत्रमा उहाँले एउटा भाषण दिनुभयो क्या, सडकको बलबाट हामी नागार्जुनबाट राजदरबारमा लिएर आउँछौँ भनेर भन्नुभयो। तर फेरि आफूले चुनाव हार्ने साथै त्यो खालको दिइहाल्नुभयो, त्यसको हजुरले सठिक जवाफ पनि दिनुभयो। तर पटक पटक हरेक पटक जब यो अधिवेशन हुन्छ, महाधिवेशन हुन्छ, राप्रपा फुटेको इतिहास छ। चाहे चाहिँ नि हामी यो 54 हेरौँ, 59 ती सालहरूमा। यसपटक एकताको महाधिवेशन त भएन, यहाँले भनिहाल्नुभयो। अब कस्तो खालको महाधिवेशन भयो? यसपटक पनि पार्टी फुटको दिशामा जान्छ त अब के हुन्छ यसरी?
होइन, किनभनेदेखि तपाईँ आफू मात्रै ठिक छु र अर्को मान्छे विजयी भएर आयो भने बेठिक छ भन्ने जुन मनोग्रन्थि तपाईँको देखियो, त्यसले गर्दा पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने कुरामा शङ्का गर्ने, प्रश्न गर्ने ठाउँ भयो। र मैले भर्खरै भने 4200 प्रतिनिधि भएको ठाउँमा तपाईँको 16 र 1800 भनेपछि 3416 मत मात्रैले निर्णय गर्यो भनेदेखि त्यो जुन 400, 500, 400 मत साँच्चै भन्ने हो भने 500-600 मत चाहिँ जुन बदर भयो, त्यसले यो देशको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको कतिवटा निर्वाचन क्षेत्र र जिल्लालाई प्रभावित गर्छ होला। मलाई लाग्छ कमसेकम 20वटा जिल्लाले त कसैलाई पनि अध्यक्ष रोजेन, कसैलाई पनि मानेन। अनि अब तपाईँ आफै जो निर्वाचित भएर आउनु भएको छ, एकता महाधिवेशन हुँदा 400 मान्छेले भोट हालेका छैनन्, तिनीहरूको असन्तुष्टि छ दुइटैसँग। अनि पराजित भएको मान्छे निर्मल निवासलाई दोष देखाएर प्रतिनिधि सभा महाधिवेशनका प्रतिनिधिहरूमाथि अपमान गर्नुहुन्छ। अनि तपाईँ 1800 ल्याएर तपाईँ 4000 को नेतृत्व मैले गरेको छु भनेर भन्नुहुन्छ। यो अवस्थामा अत्यन्त ठुलो जिम्मेवारी र सुझबुझका साथ अगाडि बढिएन भने हिजो निवर्तमान नेतृत्वलाई मैले सधैँ भन्ने गरेको छु, नेताको देवत्वकरण र पार्टीको दासत्वकरण। राजेन्द्र लिङ्गदेनजीलाई झापाबाट मान्यको निर्वाचन जिताउँदाखेरि कमल थापाको योगदान छैन र? त्यसै गरेर धवलजीलाई छैन अथवा अरू जितेका साथीहरूलाई योगदान छैन र? होइन, त्यो निरङ्कुश वृत्ति प्रवृत्ति पात्र र चरित्र थियो भनेदेखि त्यतिखेर त्यसको प्रतिकार नगरेर तपाईँले चाहिँ पार्टीप्रति अन्याय गरेको होइन। यसै कारण मैले तपाईँलाई निवेदन गरिराखेको छु। अब फेरि टुट र फुटको श्रृङ्खला आदि इत्यादि भन्ने कुरा गर्दाखेरि यो नेतृत्वमा पुगेका र नेतृत्वबाट निवृत्त भएका दुईटै मानिसको अभिव्यक्तिले गर्दाखेरि मलाई लाग्छ यो एकताको अधिवेशन हुन बेर छैन।
त्यसो भने अब यो नयाँ नेतृत्वका यसका अवसर, चुनौती, मुद्दा स्थापित गर्ने के कस्ता चाहिँ नि विषय बाटोहरू छन्, सबैलाई कसरी समेट्न सक्छ?
अत्यन्त चुनौतीपूर्ण र सुनौलो भविष्य छ। अहिले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली परमादेशद्वारा सरकार बनाएर एमसीसीको भागबण्डामा राष्ट्रघात गरेर बीआरआई र इन्डो पेसिफिक स्ट्राटेजीमा देश विभक्त विभाजन गरेर जसरी गणतन्त्रको नङ्गा नाच देखिएको छ, त्यसको विरुद्धमा त्यसको प्रतिक्रिया स्वरूप नेपाली जनता सडकमा आएर संवैधानिक राज संस्था अखण्ड नेपाल हिन्दू राष्ट्र भनिराखेका छन् भने यो अवस्थामा निर्वाचनमा नेतृत्वबाट अध्यक्षबाट, नेतृत्व पनि नभन्नुहोस्, निर्वाचनमा अध्यक्ष पदमा पराजय भएकै कारणबाट यो प्रकारको आक्रोश व्यक्त गर्ने हो भने फेरि पनि हामीलाई युगले र नेपाली जनताले माफ गर्दैन। मैले धेरैचोटि भनिसकेँ, निर्वाचनमा म पनि पराजय भएँ होला, तर निर्वाचनबाट पराजित हुने बित्तिकै मेरो व्यक्तित्व, ज्ञान, औकात, क्षमता, नीति, नेता, नेतृत्व सबै सिद्धियो। टेक्निकल्ली म हारेँ, अब ठिक छ आफ्नो ठाउँमा। म एउटा वरिष्ठ अधिवक्ता हुँ, मलाई लाग्छ क्षमताका साथ भन्न सक्छु, मेरो लेभल मेरो बराबरको अर्को वरिष्ठ अधिवक्ता पार्टीमा पनि छैन। म मेची महाकाली भाषण गर्न हिँडेँ भने पार्टीका कुनै कार्यकर्ताहरूले मलाई धिक्कार पनि भन्ने छैनन्। पार्टीका मात्रै होइन, विपक्षीकै साथीहरूसँग पनि गर्न सक्छु, त्यति क्षमता राख्छु। तर पराजित हुने बित्तिकै मैले मानेको निष्ठा, मैले जसलाई आदर्श भनेर ढोक गर्ने पशुपतिनाथको मन्दिरमा म आफैले लात हान्ने, म आफै संवैधानिक राज संस्था मेरो आदर्श हो भन्ने, हिन्दू राष्ट्र मेरो आदर्श हो भन्ने, अनि पृथ्वीनारायण शाहले भनेका थिए, अहिले तपाईँहरू प्रजातन्त्र भन्यो भने ठुल्ठुला आहा प्रजातन्त्रका कुरा राजा निरङ्कुश भनेर आम संसारका मान्छेहरू झन् धेरै भन्छन्। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825मै भनेका थिए, प्रजा मोटा भए दरबार बलियो रहन्छ, जनता सुखी भयो भने राज संस्था रहन्छ भनेको थिएन। अनि अहिले जनताले मलाई मत दिएनन् भन्दैमा राजा ज्ञानेन्द्रलाई दोष लगाउने कुराले गर्दा यो पृथ्वीनारायण शाहप्रतिको पनि अपमान हो। र यतिको जानकार फेरि पनि म आदर गर्छु, मर्यादा गर्छु, चरित्रसँग पो मेरो असहमति होला। तपाईँले गरेको खराब कुरासँग मेरो असहमति छ भने तपाईँले गरेको असल कुराको लागि त मैले तपाईँलाई धन्यवाद भन्नुपर्छ नि। यसै कारणले गर्दा म अहिले पनि आदर मर्यादाका साथ भन्छु, यो हदमा, यो हैसियतमा नेपालको राष्ट्रिय राजनीतिमा त्यो उचाइमा पुगेका मान्छेले यो भन्ने कुरा होइन। र त्यसै गरेर यो सरकार, परमादेशको सरकारले ज्ञानेन्द्रबहादुर कार्कीले चिठी लेखेर एमसीसीको फातेमा सुमारलाई सोधे। एमसीसीको दफा 5 मा लेखेको अमेरिकाको कानुन र नीतिको उल्लङ्घन गर्ने कुरामा एमसीसी प्रयोग हुँदैन भनेर त नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा गएन र भनेर लेख्ने, अनि त्यही एमसीसीको समर्थन गर्ने कमलजी के नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा गएको मानेको हो? तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता त हो। देशको सम्प्रभुताको बारेमा मैले अमेरिकालाई सोध्ने दिन आयो यो गणतन्त्रले, र त्यो गणतन्त्रको संविधानलाई उत्कृष्ट भनेर विद्यादेवी भण्डारीलाई सही छाप गर्ने त तपाईँ हो नि। फेरि यति भनेर अहिले निर्वाचित भएको नेतृत्व तत्कालीन अध्यक्षले यो सारा काम कार्यवाही गर्दा त्यसको प्रतिकार गरेर कार्यकर्तालाई जागरुक पार्ने काम किन गर्नु भएन? लिङ्गदेनजी लगायतका अहिले जो जो जीहरू जित्नु भएको छ। अनि
होइन, उहाँहरूले त काम गर्न खोज्दाखेरि कारवाहीमा पर्नुभयो भन्ने आएको छ नि।
हो, तपाईँ कारवाही गरेको कारणले गर्दा तपाईँको राजनीतिक निष्ठामा परिवर्तन हुन्छ? कारवाही गरेको थियो अरे त महाधिवेशनले त न्याय गर्दो रहेछ नि। अनि हिजो खाने बेलामा, मन्त्री हुने बेलामा तपाईँले अध्यक्षको काम कार्यवाहीको प्रतिकार गर्नुभयो। फेरि अर्को कुरा म तपाईँलाई भनौँ, त्यतिखेर राप्रपा नामक तिनैवटा पार्टी एक ठाउँमा हुँदा 36 जना संसद सदस्य हामीसँग थिए। ती सबै मान्छे पटक पटक मन्त्री भए। तिनै मान्छे भ्रष्टाचारमा अख्तियारमा बागमती विशेष अदालतमा उजुरी छन्। तिनै मान्छे नेपाली काङ्ग्रेसमा पार्टी छोडेर हिँडेका छन्। तिनै मान्छे एमालेको झन्डा बोकेका छन्। तिनै मान्छे पार्टी नै छोडेर हिँडेका छन्। तिनै मान्छे ग्रिन कार्ड लिएर विदेश बसेका छन्। त्यो सम्पूर्ण कुरा गर्दा नेपाली जनताको अपराध र श्राप तिमीहरूलाई लाग्दैन? किन बोलेनौ? मन्त्री हुँदा त बोलेनौ त। अहिले मात्रै थाहा भयो तिमीलाई तत्कालीन नेतृत्वको गतिविधि। यसै कारण मैले एभरेस्ट नेपाल मार्फत विनम्रताका साथ पार्टीका साथीहरूलाई अनुरोध गर्न खोजेको के हो भने नेताको देवत्वकरण, कार्यकर्ताको दासत्वकरणबाट मुक्त हुनुहोस्। कार्यकर्ता हुनुहोस्, नेता हुनुहोस्, दास होइन। नेता नीतिको नेता अनि नेताको नेतृत्व। अहिले तपाईँले बनाएको अन्तरिम संविधान के अरे पार्टीको अन्तरिम विधानमा गणतन्त्रको संविधानसँग सहकार्य गरेर राजतन्त्र ल्याउँछु भनेर लेखेको विधानलाई मान्ने तिमीहरू होइन। अनि अहिले पार्टीको महाधिवेशन भएको छ, निर्वाचन भएको छ र अत्यन्त पातलो मतद्वारा तलमाथि कुरा भएका छन्। 400-400 मान्छेहरूले तपाईँहरू दुइटैलाई मन पराएको छैन र सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूले मत पनि हालेको छैन भनेपछि यसलाई दम्भ र गर्व होइन, चुनौती र निष्ठाका साथ लिएर अगाडि जानको लागि नयाँ नेतृत्वलाई पनि म निवेदन गर्दछु।
यो महाधिवेशनले अब संस्थापक अध्यक्ष कमल थापाको ठाउँमा, संस्थापक नेता कमल थापाको ठाउँमा राजेन्द्र लिङ्गदेनको आगमनले राप्रपालाई, तपाईँले हिजोदेखि नै चिनेको राप्रपालाई के फरक पार्छ, के त्यस्तो चुस्तता आउँछ अब?
यसैले हामीले अहिले जति छलफल गऱ्यौँ, राप्रपाको संस्थापक कमलजी होइन, पछि आउनु भएको होला, सूर्यबहादुरजी थियो, लोकेन्द्र थियो अथवा जे जे थियो। तर के हो भनेदेखि अहिले हामीले जति विशृङ्खलताका विसङ्गतिका कुराहरू गऱ्यौँ र 400 मान्छेहरूले प्रतिनिधिहरूले तपाईँहरूलाई मत दिएनन्, त्यो विशृङ्खलतालाई सुधार्ने तपाईँले यहाँ अवधारणा पत्रमा लेख्नु भएको छ, सबैले मान्ने राजा भनेर। अनि तपाईँले त्यो अवधारणा पत्र गीता छोएर शपथ ग्रहण गरे भन्नुभएको छ। मैले त्यतिखेर भनेको छु, गीता भनेको युद्ध जितेको इतिहास हो, समर्पण र सिद्धान्तको इतिहास होइन गीता। र गीतामा दुर्योधन र युधिष्ठिरको युद्ध हो। त्यो गीता छुँदा को दुर्योधन को युधिष्ठिर हुनुभएको थियो भन्नुहोस् त? जसरी पुष्पकमल दाहाल र केपी शर्मा ओलीजी उहाँहरू 2073 साल फागुन 2 गते भ्यालेन्टाइन डेको दिन रातो गुलाब साटेर पार्टी एकीकरण गर्ने नेता हुँ भन्ने जे काम गर्नुभयो, त्यतिखेर मैले भनेको थिएँ भ्यालेन्टाइन डे भनेको प्रणय दिवस हो, त्यहाँ केटा र केटीको प्रेम हुन्छ। त्यहाँ खड्ग ओली चाहिँ स्वास्नी थियो र प्रचण्ड लोग्ने थियो कि प्रचण्ड चाहिँ स्वास्नी भएर खड्ग ओली चाहिँ? यसै कारणले के के गर्नुहुन्छ तपाईँहरू, त्यसले के म्यासेज दिन्छ जनतालाई? र तपाईँ सर्वहाराको अधिनायकवादवालाले भ्यालेन्टाइन डेको दिन गुलाब साटेर गरेको एकता के भयो? हो, ठिक्क त्यसै गरेर तपाईँले गणतन्त्रको संविधानलाई उत्कृष्ट संविधान भनेर राष्ट्रपतिलाई समर्थनमा सहीछाप गर्दाखेरि अनि अहिले आएर त्यो राजतन्त्र र गणतन्त्रको फ्युजन गर्नुपर्ने कुरामा यो अवस्था आएको छ र 400 मान्छेहरूले तपाईँलाई भोट दिएनन्। राजेन्द्र लिङ्गदेनजीले पनि अहिले कमल थापाको बारेमा जति टिप्पणी गरे पनि तपाईँ पनि त पार्टीको नेतृत्व तहमा हुनुहुन्थ्यो, त्यसको प्रतिवाद के गर्नुभयो? तर अहिले पार्टीको साथीहरूले झिनै तहमा सही जुन नेतृत्वमा तपाईँलाई स्थापित गरेको छन्, आफूलाई जिम्मेवार बनाएर भन्छन् नि, प्राय औषधिको स्वभाव पहिले देखिन्छ टर्रो हुने, ती हुन्छन् परिणाममा तर बडो कल्याणलाई लिने भने जस्तो यो तितो खाएर गुलियो औषधि, गुलियो पार्टीलाई अगाडि बढाउनुपर्छ। र होइन अब यसलाई चाहिँ गुटगत म जितिहालेँ तँ हारेको तेरो कुरा के सुन्ने भन्ने हो र मनपरी गर्नुहुन्छ भने गर्नुहोस्, केही अर्थ छैन।
6 महिनाभित्र कम्तीमा पनि राज संस्था मान्नेहरू एकै ठाउँमा आउँछन् भन्ने खालको नवनिर्वाचित अध्यक्षको टिप्पणी छ। धेरै गुट गुट उपगुटहरू छन् क्या अहिले बाहिर हेरियो भनेदेखि उस्तै उस्तै एजेन्डा बोकेका, त्यो हिसाबले अब सबै एकै ठाउँमा आउन सक्लान् भोलिका दिनमा, के देख्नुहुन्छ?
सबै एकै ठाउँमा आउन सक्नुपर्छ। अहिले यो विभिन्न गुट उपगुट जे भनेका छन्, मैले सधैँ भन्ने गरेको छु तिनीहरूलाई, म नाउँ लिँदिनँ, ती पात्र भन्ने कि कुपात्र भन्ने। म त राजाको टाइममा मन्त्री भएको थिएँ भन्छ, अर्कोले भन्छ म त मन्त्रीको पिए भएको थिएँ भन्छ। बाबा राजा आफै छ कि छैन, सडकमा झाडु बढाइराखेको छ, हिजो मन्त्री भएको थिएँ भनेर अहिले तिमीलाई अध्यक्ष चाहियो? क्षमता ल्याउ न। मान्नुहोस् तपाईँ पनि समान विचार, म पनि समान विचार, उहाँ पनि समान विचार, एउटा रेस हुँदैछ भनेपछि होइन म फर्स्ट हुनुपर्छ भन्ने तपाईँ कुद्दै नकुदी।
हजुर।
हामी सबै राज संस्थावादी एक ठाउँमा आउँ, प्रतिस्पर्धामा आउँ, देशभरिका तमाम राजावादी, राजशक्तिवादी, संस्थावादी शक्तिहरूले विष्णु भट्टराई ठिक छ भनेर पत्यायो भने त्यही मानौँ, होइन मलाई पहिले मान्नुपर्छ भन्ने जे आग्रह पालेको छ, राजालाई पनि यो कुराको ज्ञान हुनुपर्छ, हेक्का रहोस् कि कस्तो कस्तो मान्छेहरूलाई ल्याएर बनाइएको रहेछ। त्यतिखेर 62-63 को आन्दोलन चल्दै गरेको बेलामा संविधान दिवसको दिन, त्यतिखेरको संविधान दिवस मलाई लाग्छ फागुन 7 गतेको दिन कार्यक्रममा 10 ठाउँमा म आफै बोलिरहनु पर्यो र तत्कालीन गृहमन्त्री दानबहादुर साईजीले बोलाएर मलाई भन्नुभयो, होइन सबै ठाउँमा तपाईँ नै गइराख्या बोलिराख्या देख्छु, यति धेरै तपाईँले गर्नुपर्छ र भनेर भन्नुभयो। उहाँले मलाई राम्रोसँग भन्नुभएको, नराम्रो होइन, तर मलाई रिस उठेर मैले आक्रोशका साथ भने, तपाईँको मभन्दा बाहेक अर्को बोलिदिने मान्छे देखाउनुहोस् त, यो आन्दोलनको दरमियानमा तपाईँले पालेका मान्छे पठाउनुहोस् न गृहबाट, तपाईँहरूले कसलाई खटाउनु भएको छ? ए मैले यो पक्षमा त ध्यानै दिइनँ रहेछु भने कमल थापाले कफन बाँधेर लौरो खाँदा मैले लौरो खाएँ, उसले यत्रो राज्य सत्ता दोहन गर्न पाएला मैले के पाएँ? अनि अहिले राज संस्थावादीहरू एक ठाउँमा हुन भन्यो भने मलाई यो चाहियो, मलाई त्यो चाहियो, उसलाई त्यो चाहियो, होइन अब निर्मल निवासलाई बोकेर हिँड्दिनँ, होइन हिमानीले यो तातो पानी लगाओस्, सुहाउँछ? तपाईँले आफ्नो आदर्शलाई आफै गाली गर्ने? तपाईँ पशुपतिनाथको मन्दिरमा गएर ढोगेर अनि देवादिदेव महादेव त चोरै हुन् नि, त्यो कुहिएकी यो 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 पार्वतीलाई गनाउने पार्वतीलाई पनि बोकेर हिँडेका थिए भन्ने तपाईँले सुहाएन। यो कुरा नगरौँ। सम्पूर्ण राज संस्थावादी शक्ति एक हुनका लागि निर्वाचनको जय पराजय आफ्नो ठाउँमा छ, त्यसलाई ध्यानमा राख्दै सबै साथीहरूलाई योग्यता र दक्षताको आधारमा एउटा मूलधारमा लिएर आउनको लागि पार्टी अध्यक्षलाई शुभकामना अथवा सद्बुद्धि आओस्।
अब यो पार्टीको सिद्धान्त निष्ठासँग तपाईँ हिजोदेखि नै एकाकार हुनुहुन्छ। अहिले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी र राजा, यो दुईवटा एजेन्डा हामी जनतामा लिएर जान्छौँ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। यसमा तपाईँलाई के लागेको छ?
यो अहिलेको संविधान जसरी तपाईँले न भेडो न बाख्रो बनाउनु भयो, यो त्यस्तै हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको राष्ट्रपति, अमेरिकाको राष्ट्रपतीय प्रणाली जस्तो कुरा हुन्छ र त्यतिखेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति के अरे कार्यकारी प्रमुखलाई संवैधानिक राज संस्थाले के गर्ने त? यस कारणले गर्दाखेरि मलाई यो कुरामा मेरो विमति छ। तर हामी जसरी 1649 अथवा त्योभन्दा अगाडिदेखि बेलायतमा चलेको संसदीय प्रजातन्त्र जो युगौँ युग निरन्तर चलिराखेको छ, संवैधानिक राज संस्था भनेको राजाका हक अधिकार दायित्व कर्तव्य जिम्मेवारीहरू संविधानले निश्चित गरेर नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता भन्ने कुरालाई चाहिँ निश्चित गर्नु पर्यो नि। तपाईँले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने बित्तिकै भोलि त्यो कार्यकारी राष्ट्रपति पनि अहिलेका पात्रहरू जस्तै उद्दण्ड र उच्छृङ्खल भयो भने त्यसको बन्दोबस्त के हुन्छ? जसरी अहिले तपाईँले परमादेशद्वारा सरकार ल्याउनु भयो, त्यही परमादेश ल्याउने न्यायाधीशलाई यो भ्रष्ट हो भनेर नारा लगाउन थाल्नुभयो। यसैले गर्दा त्यसबारेमा धेरै बहस गरौँला, तर समान विचारधाराका शक्तिहरू एक ठाउँमा आउनका लागि चाहिँ आफ्नो योग्यता र क्षमता र हैसियत बमोजिमको अवस्था हेरौँ। अहिले अब धेरैचोटि कतिचोटि भनिराख्ने कुरा हुन्छ, म सधैँ भन्ने गर्छु कति बोल्ने यार भने, हामीले यति सडकमा नबोलेको भए, गल्ली गल्लीमा नकराएको भए अहिले के तिमीले मात्रै कफन बाँधेको थियो अथवा राजेन्द्र लिङ्गदेनजीले मात्रै भनेर इसारा राष्ट्रवादी राजावादी हुँ भनेर आएका होला नि त। मलाई त निर्वाचनमा मत दिने नदिने प्राविधिक कुरा अथवा त्यो इलेक्ट्रिक मेसिन भोटिङ मेसिन त्यो खराब छ भन्ने कुरा त नेपाली काङ्ग्रेसले हामी लिँदैनौँ भनिसक्यो। त्यहाँ के के बदतमिजी गरे, घपलाबाजी गरे, त्यतातिर नजाउँ। तर मलाई त बाटोमा देख्ने मान्छेले सधैँभरि आम संसारमा देखेको आज प्रत्यक्ष देख्न पाउँदा हजुर हामी तपाईँलाई भोट नदिएर कसलाई दिने भन्ने तमाम मान्छेहरू थिए। खोइ त मेरो पक्षमा मत आएन त। तर पनि के हो भने हामी आफ्नो आफ्नो कर्मक्षेत्रबाट लागौँ न, किन हुँदैन? तर दम्ब पालेर चाहिँ हुँदैन। र आफू राज संस्थावादी हुँ भन्ने ज्ञानेन्द्रलाई गाली गर्ने अथवा कसलाई के गर्ने कुरा चाहिँ फेरि पनि मैले दोहोऱ्याएर भन्दैछु, कमल थापाजी जस्तो राजनीतिक उचाइ हासिल गरेको व्यक्तित्वलाई सुहाउने कुरा भएन। होला अब पार्टीको लागि अर्को कुनै धारणा अर्को दृष्टिकोणको पार्टी बनाउँछ। अस्ति यिनै कमल थापाले मङ्सिर 10 गते चितवनमा गरेको भाषणमा केपी शर्मा ओलीलाई उहाँले देवत्वकरण गरिदिनु भयो। विप्लव माओवादीलाई तपाईँले शान्तिपूर्ण मूलधारमा ल्याएर महान काम गर्ने ठुलो राष्ट्रवादी नेता भनेर भन्नुभयो। त्यो भनेको 2 दिन भएको छैन, सुरक्षा संयन्त्रको हवाला दिँदै 2600 हतियार अहिले पनि विप्लव माओवादीसँग छन्। अनि जसले मधेस is not Nepal भन्यो सीके राउत, त्यसलाई मूलधारमा ल्याउनु भयो। जसले मध्यरातमा सामन्त गोयलसँग के के सम्झौता गर्यो त्यसलाई महान भनिदिनु भयो। अनि यो कुराको बारेमा नेपाली जनताले मान्छ। एमसिसीलाई तपाईँले मात्रै समर्थन गर्नुपर्ने, नेपाली जनताले समर्थन नगर्ने। त्यसैले सबैले आफ्नो हैसियत थाहा पाएर मूलधारमा आइयो भने मलाई लाग्छ पार्टीको अथवा संवैधानिक राज संस्थावादी आम नेपाली साथीभाइहरूले तपाईँको पनि मूल्याङ्कन गर्छन्, मेरो पनि मूल्याङ्कन गर्छन् र जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताका साथै आफ्नो निष्ठामा विश्वास गरेर अगाडि बढौँ।
अब त्यो चाहिँ सुझावको रूपमा भयो। कथम कदाचित अब देखिसकेको छ छाँटकाँट, याकानेतीमा छुट्टै भेला छ, आफ्नै भतिजोले राजीनामा दिए, जबकि महाधिवेशनको प्रतिनिधिको त्यो मतको पनि उनले कदर गरेनन्, आफ्नो चाहिँ नि काकाले जितेनन् भनेर अरूहरूले के के गर्छन् थाहा छैन। यी समग्र परिदृश्यमा कमल थापाले अर्को नयाँ पार्टी खोले भने तपाईँ जाने कि नजाने? किनभने पशुपति शमशेर राणाले पनि म काँचो नेतृत्वको पक्षमा छैन भनेर एउटा यसो चिट लेखेर फाल्नु भएको थियो महाधिवेशन अगाडि।
त्यसै कारणले गर्दाखेरि नेतृत्व काँचो नेतृत्व पाको त मलाई थाहा छैन, उहाँले भनेको कुरा उहाँ जान्नु होला, तर उहाँ समेत प्रकाश चन्द्र पशुपति कमल समेत तपाईँहरू सबैजनाको क्रियाशीलतामा महाधिवेशनको आयोजना भएको होइन। आफूले आयोजना गरेको महाधिवेशनले ल्याएको नतिजा आफै मान्दिन भन्नुहुन्छ भने तपाईँहरू जस्तो निरङ्कुशहरू को हुन्छ? तपाईँले गरे होइन महाधिवेशन, तपाईँ होइन त्रय अध्यक्ष, अनि त्यसको नतिजा चाहिँ नमान्ने महाधिवेशन किन बोलाउनु भयो महाधिवेशन? त्यसकारण यस्ता निरङ्कुश र अर्थहीन कुराको बारेमा छलफल गरेर समय खेर गर्नुको फाल्नुको केही अर्थ छैन।
अगाडिको प्रश्नको उत्तर सर, तपाईँ कता लाग्नुहुन्छ?
म त राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्छु।
वर्तमान नेतृत्व स्वीकारेर अगाडि बढ्नुहुन्छ?
वर्तमान भविष्य भूत विगत आगत प्रश्न होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी यो जहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भन्न आउँछ, त्यहाँ धेरै उ गरेका कारण राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखिको सत्यता जे हो म त्यसमा मेरो आफ्नो कुरालाई क्रियाशीलताका साथ राख्छु। र फेरि अहिले महाधिवेशन प्रतिनिधिहरूले यो सदस्यमा भोटसोट नदिएको कारणले गर्दा कतै लागिहाल्नुपर्छ भन्ने बाध्यता पनि छैन।
अफर आउँछन् नि त त्यस्तो भएपछि।
तर म अहिले पनि जे सडकमा होस्, आम सञ्चारमा होस्, अदालतमै बहस गर्दा होस्, जे भनिराखेको छु म त्यसबाट विचलित हुनेवाला चाहिँ छैन।
पुष्पकमल दाहालले नेकपा एमालेको महाधिवेशनलाई मण्डलेहरूको भेला भनेर लगाइदिए, यो शब्दमा कति होला। तर पुष्पकमल दाहाल फेरि राप्रपाको महाधिवेशनमा गएर हाम्रो त गोत्र मिल्छ भने, यो गोत्र मिल्ने कम्युनिस्टहरूसँग के हो यो? अब यसको व्याख्या गरिदिनु आज, तपाईँहरूको कसरी गोत्र मिलिरहेछ भन्ने कुरो।
हुन त जसले भन्यो उसैलाई सोध्यो भने त्यसको सटिक उत्तर आउँथ्यो होला। उहाँले 12 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मार्दा किरियापुत्री बसेको बाहुनको छोरालाई गाईको मासु गाई काटेको गाईको मासुको टुक्रा मुखमा हालेर खुवाएको 15 वर्ष पुग्दा नपुग्दा उहाँ अहिले आयु द्रोणसुते श्रेयम दशरथे शत्रुक्षयम राघवे भनेर अहिले दसैँको टीका, त्यो पनि राजाको प्रशस्ति गान, दशरथ राजाको जस्तो श्रेय, राजा रामचन्द्रको जस्तो शत्रुनाश गर्ने क्षमता होस्, अश्वत्थामाको जस्तो आजीवन दीर्घजीवन प्राप्त होस् भनेर उहाँले हिन्दू संस्कार र संस्कृतिलाई जे मान्नु भएको छ, अनि हामीले भनेको संवैधानिक राज संस्था हिन्दू राष्ट्रसँग गोत्र मिल्यो कि मिलेन? र विद्यादेवी भण्डारीजीलाई केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दा उहाँले भनेको यो राष्ट्रपतिभन्दा त राजा हुँदा देशको शान र मान थियो भनेको उहाँले होइन। अब गोत्र मिल्या देख्नुभयो कि देख्नु भएन?
ल, गोत्र पनि मिल्ने भयो भनेपछि भोलिको दिनमा सबै, किनभने सीपी मैनाली मार्क्सवाद लेनिनवादका हुन्, उनी आइसके एजेन्डामा, त्यहाँ उनले भनी पनि सके। अब वैद्यले त भनि नै सके, नारायणमान बिजुक्सेले भनिसके, ढिलो चाँडो सबैलाई समेटियो होइन राप्रपाले।
राप्रपाले र सबैले त्यसरी भनिराख्दाखेरि फेरि पनि दोहोऱ्याएर पुरानो कुरा, पार्टीको निवर्तमान अध्यक्ष कमल थापाजीले चाहिँ यो कुरा नभन्नु भएको, निर्मल निवासको बारेमा यो कुरा नभन्नु भएको भए उहाँको इज्जत, मान, प्रतिष्ठा, चरित्र चाहिँ न्यून हुने थिएन। त्यसो नगर्दा बेस हुने भन्ने मेरो एउटा सामान्य सुझावसम्म हो। र
त्यही त अब यसमा अरूले चाहिँ राजा चाहियो भन्न थाल्यो, जसले राजा बोकेर म चाहिँ हिँडेँ भन्छ, ऊ चाहिँ मलाई राजा बोक्दिनँ।
अहिले तपाईँले कुरा गर्दाखेरि हामीले त देशको राज संस्था भनेर अघि मैले पृथ्वीनारायण शाहको कुरा गरेँ, प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने। अब हामी दुब्लायौँ, हामी मोटा हुनको लागि चाहिँ दरबार चाहिँदो रहेछ है भन्ने कुरा यी सबैले चन्द्रप्रकाश मैनालीहरूले माले जुन कुरा मैले 50 वर्ष अगाडि बुझेको थिएँ, दो लेट then never भने जस्तो ढिलै सही तिमीले पनि त त्यो कुरा बुझ्न थालेछौ, त्यसको लागि मलाई गर्व छ।
तर रविन्द्र मिश्रले विचारभन्दा माथि देश भने कुनै न कुनै हिसाबमा राजाको वकालत गर्न थाले थियो पछिल्लो दिनमा। तर हाम्रो पार्टीको राष्ट्र प्रमुख आएर चाहिँ भोटो देखाउँछ भनेर जावलाखेलमा गएर उनले भाषण गरे, भोटो देखाउने जात्राको अवसरमा त्यो हुन्छ भन्ने उनको सेन्समा थियो। त्यसको अर्थ के हो?
अब तपाईँले राष्ट्र प्रमुख निर्वाचन पद्धतिद्वारा लिएर आउँदाखेरि निर्वाचनमा त तपाईँलाई अथवा तपाईँ मानव भएको कारणले तपाईँको धार्मिक स्वतन्त्रताको हक छ। तपाईँ एउटा क्रिस्चियन यो देशको राष्ट्रपति राष्ट्र प्रमुख हुनुभयो भने अब तपाईँ ललितपुर लगनखेल गएर भोटो जात्रामा तपाईँ क्रिस्चियनले त्यो हिन्दूको भोटो जात्रा हेर्नुहुन्छ कि हेर्नुहुन्न? एक, तपाईँ मन्त्री हुनुभयो भने राष्ट्रिय झन्डा पूजा गर्नलाई मान्छेहरूले, मासु खाने मान्छेले बोको काटेर झन्डा पूजा गर्छन्। तपाईँ क्रिस्चियन राष्ट्रपति हुनुभयो भने म त बिफ खाने, गाईको मासु खाने मान्छे हुँ, म त गाईको बाछो काटेर झन्डा पूजा गर्छु भन्यो भने राष्ट्रिय जनावर गाई काट्न दिनुहुन्छ कि दिनुहुन्न? त्यसैले रविन्द्र मिश्रजीहरूलाई त्यही भनिदिनुहोस्।
हुन्छ, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, नमस्कार।